नहल्ल न।
अनि यो हो रिबन। रिबन भनेको एउटा राम्रो चिज हो। त्यसले आफ्नो कपाल पनि रिबन लाउन सक्छ। Hello guys,
Welcome to our YouTube channel.
YouTube channel.
So सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आश गर्दै हामी आएका छौँ फेरि पनि न्यू एपिसोडमा। सो अब चाहिँ इभाको स्कुल जाने बेला भयो। इभा प्रैसाको म चाहिँ कपाल खोलिदिँदैछु है त।
Shambhu, wow, Shambhu, and
त्यो चाहिँ के विज्ञापन गरेको हो? निहार के हो यो? के हो तेल हो? निहार नेचुरल्स कोकोनट अरे, कोकोनट ओइलको, निहार कोकोनट ओइलको विज्ञापन गरेको हो तिमीले?
यो हो कोकोनट नेहा। आफ्नो जिउ यस्तो हेर स्काई बनाउँछ, हेर स्काई बनाउँछ।
यही नहीं, अभी और सुनिए।
तर चाहिन्छ भने मैले कमेन्टमा लेखेको छु। तपाईँको नम्बर हाले आ आ आ।
होइन, यो विज्ञापन तर लाग्यो त हौ मेरो छोरीले हौ। इन्डियाको ब्रान्डलाई, इन्डियाको कि नेपालको हो यो? खै हेरौँ। रुको जरा सबर करो एकछिन, वेट वेट वेट, कहाँको रहेछ यो हेर्दैछु। निहार त सायद इन्डियाकै हो यो, बट नेपालको ब्रान्च पनि हुनसक्छ होइन गाइजहरू। कहाँ छ हौ यसको? खै देख्दै देख्दिनँ त हौ।
अनि यो हो रिबन। रिबन हाम्रो
अहमदाबाद भनेपछि इन्डियाको रहेछ, इन्डियाको प्रोडक्ट रहेछ। नेपालबाट पुरै विज्ञापन लगाइदियो मेरो छोरीले, होइन त? नहल्ल न।
अनि यो हो रिबन। रिबन भनेको एउटा राम्रो चिज हो। त्यसले आफ्नो कपाल पनि रिबन लाउन सक्छ। तपाईँहरू चाहियो भने कमेन्टमा
सबै बच्चाइहालेको थियो।
बाबु।
यो औरी हल्ला गर्दैछिन्,
अहिले विज्ञापन दिएको छु र रिबन
नहल्ल न धेरै, यो हल्लेर यो भएन के।
सही मामु।
अब तिमीलाई च्यालेन्ज है, यो खोल्ने च्यालेन्ज दिँदैछु। यो गाइजहरू, म यसलाई यो रिबनमा बाँधेको, यो के भन्छ लबरमा बाँधेको छ रिबन, यो खोल्ने च्यालेन्ज दिँदैछु।
अनि एउटा कुरा,
छिटो खोल, यहाँ बाँध्ने बेला हुन लाग्यो।
उनी तपाईँलाई नि भोलि पर्सि उँधो हुन्छ नि, भाटभटेनीमा गएर नि मेरो बर्थडे हुन्छ नि, भाटभटेनीमा जानु नि, अनि फेरि म त्यही भन्छु नि, एउटा केक किन्नुपर्छ।
छ्या, यति जितेको च्यालेन्ज, यति जितेकोमा
पर्छ।
लाग्छ विश्वको वा के अरे विश्वयुद्ध नै, वर्ल्ड वार नै जिते जत्तिकै कुरा गरे यार। गऱ्यो त हौ।
तपाईँले गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ।
जित्यो है, जित्यो यिनीहरूले।
लाग्दैछ म जित्दिनँ, म त जितिहाल्छु नि, म किन जित्दिनँ? आइयामा,
आइयामा लागेलो होइन,
आइयामा लागि सुन्नुभएको छ? कहिले गएको, कहिले भनेको भनौँ?
मैने
मैले भनेको फर्स्ट कुरा, मैले फर्स्ट टाइम आइयामा लाग्यो भने मैले त्यतिकै आइयामा लागेको भएँ।
आइयामा लागेलो कस्तो हुन्छ?
आइयामा लागेर मैले त्यति बेला भने जति
कति बेला
म युकेजीदेखि आइयामा लागेर भन्नु सुन्नु, किनभने
किन
मैले चाहिँ यस्तो अनि मैले आइयामा लागेको किन भनेको तपाईँ बुझ्नुहुन्छ? आइयामा लागेको भनेको के हो?
नै म त बुझ्दिनँ
म तपाईँलाई भन्छु यसको मिनिङ।
के हो आइयामा लागेलो भनेको।
आइया भनेको लागो, आइया भनेको आइया आइसुफो लागो भनेको
आइया भनेको दुख्नु, दुख्यो। हानेको पो
के हो लाग्यो
लाग्यो।
कुन भयो के भने
मलाई नि सिका न हौ।
Hello. हजुर।
मुझे भी सिखाओ ना।
अगाले कसेको
यहाँ मलाई बाटमा उठेर हुँदैन।
Kia, Kia, watashi wa shita. You know who I am.
I gotta say my name.
हो लबरले के भन्छ? लबरले भनेको यहाँ राखिदिन्छ लबर के लबर मागेको यहाँ बाँधेर यहाँ राखिदिन्छ कुममा। कस्ताहरू अचम्म अचम्मका छन् यार, मेरा सन्तान तरी तरीका छन्।
मामु यो आइब्रो मिलाएको कस्तो छ?
के चाहिँ आइब्रो मिलाउने गई फेरि बिहान बिहान मार्ने भयो हँसाएर। सो फन्नी गाइज।
यता हेर्नु गाइस,
फेरि बाँधिदिनुहुन्छ यो?
ल भनिदिन्छु, ल भनिदिन्छु।
यता हेर्नु यो डोरी अनि मैले बाँधेको छु रावण बाँधेँ।
अलिकति पछाडि पछि सर्किन्छ गइहालेँ।
म चाहिँ आफ्नो थ्रेडिङ गरिरहेको
काम पाउँदैन भने पड्काइदिन्छु। अनि थ्रेडिङ गर्न पर्यो।
किन टेकेको?
मैले आफ्नो थ्रेडिङ गर्न गएको।
अब साँच्चीकै म गरिदिन्छु अनि पत्ता चल्छ अनि दर्द क्या होता है।
यही छ है नमाग्नु। ओ ला ला।
कस के भनेको होइन, कसेर। कसेर भनेको होइन त, अनि कस्ता त हो यस्तै हुन्छ त।
जे भयो। What are you doing? यहाँ छ है गाइस
म ऐसालाई प्र्याङ्क गर्दै थिएँ।
गाइस, यता हेर्नु मेरो आइब्रो मिलाएको कस्तो छ?
यता आइज, यता भन्दा फेरि फेरि भन्दा।
You are not in a frame, so come in frame and say.
Hello guys, मेरो आइब्रो मिलाएको कस्तो छ?
जन्तरे बाहुनको टुप्पी जस्तो छ।
हुन्छ जन्तरे बाहुन त हुन्छ त अनि। हुन्छ जन्तरे बाहुन।
जन्तरे बाहुनको टुप्पी जस्तो छ।
जन्तरे बाहुन हुन्छ त अनि।
बाहुनको टुप्पी हुन्छ नि त। सो गाइज चाहिँ हजुर उसलाई त्यही भनिदिएको है, टुप्पी यस्तो गरेर हुन्छ नि त, ट्विक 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 हालिदिने खालको, त्यही टुप्पी जस्तो छ भने।
म यो गरेको आइब्रो मिलाएको।
आइब्रो मिलाउन खाँचो भयो अब।
दिदी छोड्नु नि, म आइब्रो मिलाउँछु। दिदी, अर्को जानु नि।
पर्खिन, मैले बानिहालेँ रिबन। Somebody to know, somebody to feel.
So गाइजहरू, अब मैले चाहिँ यिनीहरूलाई कपाल सपाल बाटेर रेडी गरिदिइसकेको छु होइन। अनि त्यस पछाडि के भन्छ, खाजा साजा पनि रेडी पारिदिइसकेको छु, सब रेडी पारिदिएको छु। अब यिनीहरू स्कुल जान्छ, त्यस पछाडि म के गर्छु तपाईँहरूलाई देखाउने छु है त गाइजहरू।
मामु मेरो पानी भरेको छुइनँ मैले।
सो
मेरो पानी भरेको छुइनँ मेरो।
किन भर्नु नभरेको भर नि त, अनि तिमीलाई यत्रो भर नि पानी आफै भर्नु आउँदैन।
मैले भरे।
सो गाइजहरू, यिनीहरू चाहिँ म सुतिरहेको।
हाम्रो टिफिन देखाउनु नि मामु।
टिफिन के देखाउनु जहिले टिफिनमा आज पराठा बनाइदिएको छु, आलु पराठा।
देखाउनु देखाउनु।
अनि त्यस पछाडि छ काँक्रा हालिदिएको छु।
हामी त भेटी खाउँछौँ।
आज त्यही मात्रै छ होइन, खान्छ खाँदैन पराठा, खासै यिनीहरूले पराठा लाँदैन नि त, पहिले पहिले लान्थ्यो अनि आजकल बनाइदिँदैन थियो। आज धेरै महिनैपछि बनाइदिएको मैले पराठा। सो यिनीहरूले खान्छ खाँदैन होइन।
हेरौँ है त, जहिले टिफिन चाहिँ फर्काएरै ल्याएको हुन्छ। सो गाइजहरू, भेटौँला नेक्स्ट क्लिपमा।
सो गाइस, अहिले म जान्छु। अनि मेरो मामुहरू केक किन्न जानुभएको छ। अनि मेरो मुखमा पराठा छ। उनीहरूले देखाउँछु कता हुन्छ मम्मीहरू। They are coming. You can see them. They are coming. They are coming. What a के लिएर आउनुभयो?
केक ल्याइदिएको, केक इसुमा हालिदिनु खाजामा।
आऊ के?
पराठा खान्छ कि खाँदैन आज, त्यही भएर।
मिठो छ, धेरै मिठो छ, खान्छु। अनि केक खै गाइस, देखाउनु त कस्तो खालको केक छ दुईटा।
गाइजहरू, यो चाहिँ केक हो होइन, खाजामा हालिदिनलाई।
यो चाहिँ मामुले केक गरेर ल्याउनु भएको रुम एउटा यस्ता हो।
न्यू आएछ क्या कप केक, त्यही भएर अब ट्राई गर्नुको लागि।
अनि यो चाहिँ मामुले केक गरेर ल्याउनु भएको।
सो म देखाउने छु है त आजको खाजा। सो साथीहरू, आज चाहिँ खाजामा, नानीको खाजामा पराठा छ अनि काँक्रा अनि अब यो केक राखिदिन्छु म। र आजको खाजा चाहिँ यति नै छ। पराठा चाहिँ यिनीहरूले खान्छ खाँदैन, त्यही भएर
खान्छु मलाई मिठो लागेको।
केक पनि हालिदिएको छु। सो गाइजहरू, आजको खाजा चाहिँ नानीहरूको यो छ। हो, मैले अब यहाँ पराठा बनाइदिएको छु, पराठा हालिदिएको छु, काँक्रा, अनि त्यस पछाडि अब यो केक पनि हालिदिएको छु, केक पनि हालिदिन्छु। सो आजको खाजा चाहिँ यो छ। चाहिँ यो टिस्यु पेपर राखिदिँदैछु। टिस्यु पेपर उनीहरूको हातहरू पुस्नको लागि दिनुहुन्छ। सो यसलाई म यहाँ राखिदिँदैछु। सो मेरो हात चाहिँ कस्तो डर्टी देखिरहेछ आज भिडियोमा। सो अब यो टिस्यु पेपर भयो। सो अब यसलाई म बन्द गर्नेछु। बाई होइन। सो गाइजहरू, युवाले चाहिँ यहाँ खोल्दैछ। ओ, यस्तो रहेछ, हेर्दा चाहिँ यस्तो छ होइन, खासै मिठो खालको चाहिँ देखिएको छैन। सो यो चाहिँ के कस्तो हुन्छ होइन, रिभ्यू दिनेछु है त। आउँदा अरू राख, त्यही राख छोडिदिन्छु।
झर्छ नि त यस्तो।
सो
मासु अर्को खालको चाहिँ त्यो त 20 रुपियाँवाला छ नि, त्यो चाहिँ मिठो हुन्छ।
यस्तो छ होइन, कहिले खाएको छैन नि त यो होला। एकछिन एकछिन एकछिन। देख्नुमा चाहिँ राम्रो छ नि, तर टेस्टी अलिक गुलियो। फेरि मलाई गुलियो त्यति मन पर्दैन नि त। सबैजना रिभ्यू लिँदैछ है। मिठो नि, मिठो, तर धेरै गुलियो।
तर टिफिनको झन् मिठो हुन्छ होला।
धेरै गुलियो छ तर हो नि। तिम्रो छ त सबै खतम बनाइदियो। ल राख एउटा एउटा। सो गाइजहरू, आज चाहिँ एकदमै पानी परिरहेको छ होइन। पानी परेको छ अनि म चाहिँ पार्लरमा बसिरहेको छु। सो अब यहाँ भुँडीमा कार्पेट लाउनु पर्ने छ होइन, अब लिनु जानुपर्ने, पानी परे परै छ। सो गर्छु भने म तपाईँहरूलाई देखाउने छु।